नमस्कार प्रिय सज्जन दर्शक महानुभावहरू, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित छु केही महत्त्वपूर्ण जानकारीका साथमा। र सर्वप्रथम यहाँहरूका हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई नमन गर्दछु र ओम नमः शिवाय अर्पण गर्दछु। आउनुहोस्, महत्त्वपूर्ण कुरा के छ भने यसलाई विशेष ध्यान दिनुहोला। महत्त्वपूर्ण कुरा, यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जसलाई ग्रह बाधा छ, जसलाई समस्या छ, जसलाई तमाम प्रकारका समस्या छन्, यस्ता व्यक्तित्वहरूको लागि अत्यन्त महत्त्वपूर्ण कुरा बताउन गइराखेको छु, जो सायद तपाईँले पहिलो पटक सुनिराख्नु भएको छ। यो कुराको लागि पहिलो पटक सुनिराख्नु भएको छ। यस्तो महत्त्वपूर्ण कुरा बताउन गइराखेको छु। त्यो महत्त्वपूर्ण कुरा बीचबीचमा आउने गर्दछ। भिडियो छोटो छ तर अन्तिम समयसम्म हेर्नुहोला। यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि शनि प्रदोष। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा हो। शनिबारको दिन प्रदोष परेको समयमा विशेष विशेष कृपा वर्षिने गर्दछ। ग्रह बाधा, तमाम प्रकारका बाधा, तमाम प्रकारका समस्या, शनिकृत समस्या, राहुकृत समस्या, केतुकृत समस्या, नवग्रहकृत सम्पूर्ण समस्या निराकरण गर्ने र शनि ग्रहलाई प्रसन्न पार्ने शनिको लागि विशेष महत्त्व। अब जसको मकर राशि छ, जसको कुम्भ राशि छ, यहाँहरू त विशेष यो शनि प्रदोष त बहुत महत्त्वपूर्ण कुरा हो। तर तापनि कसैको लागि शनिको दशा, कसैलाई साढे साती चलिराखेको छ, साढे सातीको दशा लागिराखेको छ भने पनि यो विशेष महत्त्वपूर्ण दिन साबित हुन्छ तपाईँको जीवनलाई परिवर्तन गर्नको लागि, तपाईँका सोचेका कामनाहरू परिपूर्ण गर्नको लागि, विदेश यात्रा परिपूर्ण गर्नको लागि या जीवनका तमाम बाधा र समस्या निराकरण गर्नको लागि। अब कहिले परिराखेको छ यो शनि प्रदोष भन्दाखेरि यो शनि प्रदोष भाद्र भदौ 15 गते शनिबार त्रयोदशी तिथि र तिष्य नक्षत्र। कति महत्त्वपूर्ण कुराको यहाँ यो कुरा छ कि यो नक्षत्र जो पर्छ नि, त्यो नक्षत्र तिष्य नक्षत्र परिराखेको छ र तिष्य नक्षत्रको साथसाथै शुभ योग पनि परिराखेका छन्। यस्ता समयमा यो पावन कर्म के के गर्नुपर्छ, आउनुहोस् चर्चामा गर्दछु। तिष्य नक्षत्र किन महत्त्वपूर्ण हो, पहिलो कुरा यहाँ आउँछ। हेर्नुहोस्, 27 नक्षत्र मध्येमा सर्वाधिक महत्त्वपूर्ण र सर्वाधिक शुभदायक र सर्वाधिक कार्यसिद्धिदायक नक्षत्र तिष्य नक्षत्र मानिन्छ। एतानि विघ्नानि हरन्ति तिष्य, एतानि विघ्नानि, सम्पूर्ण विघ्नहरू हरण गर्ने नक्षत्र तिष्य नक्षत्र मानिन्छ। र तिष्य नक्षत्रमा चन्द्रमा कर्कट राशिमा जाने गर्दछन् र त्यही समयमा कर्कटका चन्द्रमा पूर्णतः बलवान भएको समयमा यस्तो नक्षत्रमा शनि प्रदोष भइराखेको छ र शनि प्रदोषको दिनमा महत्त्वपूर्ण कर्म के छ भन्ने कुरा म यहाँहरूको समक्ष बताउँदछु। शनि प्रदोषको दिन एक काम अवश्य गर्नुपर्छ। के काम म बीचमा जोड्ने प्रयास गर्दछु। सर्वप्रथम सुन्नुहोस्। शनिबारको प्रदोष शनिबार त्रयोदशी नक्षत्रमा परेको हुनाले प्रातःकालीन समयमा उठ्ने, स्नान गर्ने है, स्नान आदि गर्ने, शुद्ध जलले स्नान गर्ने, गङ्गाजल मिश्रित तीर्थको जलले स्नान गर्ने र साथसाथै शुद्ध वस्त्र धारण गर्ने। शुद्ध वस्त्र धारण गरेर त्यसपछि भने यहाँहरू मन्दिरमा जान सक्नुहुन्छ। नजदिकमा शिवालय छ भने बहुत महत्त्वपूर्ण कुरा छ। शिवालय छ भने शिवालयमा जाने, या नजदिक जान सकिएन, पानी पर्यो, कहीँ बार के के भयो भन्दा घरमै, दुई उपाय छ यहाँहरूको लागि। घरमा पनि यहाँहरूको शिवलिङ्ग राखेको हुन्छ, घरमा पनि विशेष महत्त्वपूर्ण कुरा छ र साथसाथै मन्दिरमा पनि विशेष महत्त्वपूर्ण कुरा छ। यदि मन्दिरमा जानुहुन्छ भने र घरमा गर्नुहुन्छ भने दुईटै कुरालाई विशेष ध्यान दिनुहोला। प्रातःकालीन समयमा उठेर स्नान आदि गरे पश्चात शुद्ध वस्त्र धारण गर्ने, त्यसपछि आचमन गर्ने। आचमन गर्ने है, आचमन गर्दा ओम केशवाय नमः, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः आदि मन्त्रद्वारा आचमन गर्ने, हात धुने। त्यसपछि भने शुद्ध आसनमा बस्ने, भगवान शिवजीलाई शुद्ध जलद्वारा स्नान गराउने। शुद्ध जलद्वारा स्नान गराए पश्चात दुध, दही, घिउ, मह, सक्खर आदिद्वारा भगवानको स्नान गराउने। मन्त्र के हो भन्दाखेरि ओम नमः शिवाय मन्त्रको जप गर्ने, किन भन्दा र साथसाथै शनिको पनि स्मरण गर्ने। शिवको सान्निध्यतामा शनिको पनि वास हुने गर्दछ, त्यही भएर शनिको पनि स्मरण गरिराख्ने। त्यहीँ कहीँ आसपास शिवको आसपास शनिलाई स्थान दिएको भावना गर्ने। शनिदेव यहाँ विराजमान हुनुहुन्छ, म शिवजीलाई अर्पण गरेका प्रत्येक पदार्थद्वारा शनिको पनि अभिषेक भइराखेको छ भन्ने कामना गर्ने। यसरी अर्पण गर्ने, शुद्ध वस्त्र आदि धारण गर्ने, भगवानलाई स्नान आदि गराए पश्चात त्यसपछि भने अनि नील पुष्प पाइयो भने नील पुष्प चढाउने, भगवानलाई स्नान गराएर पुसिदिने, चन्दन लगाइदिने, श्रीखण्ड चन्दन लगाइदिने, अक्षता लगाइदिने, तिल अवश्य चढाउने, तिल अवश्य चढाउने, तिल चढाउने, तिल चढाउने, धूपबत्ती गर्ने, यस्तो गरेर भगवानको पूजन गर्ने। अब मन्दिरमा गए पनि कहीँ बाहिर शिवलिङ्ग छन् भने यी चिजहरू चढाउने, जल आदि चढाउने, धूपदीप आदि नैवेद्य आदि गर्नुपर्छ। र शनि प्रदोषको समयमा विशेष रुद्राभिषेकको महत्त्व हुन्छ। रुद्राभिषेक यो शनि प्रदोषको समय भन्नाले व्रत बस्ने, बिहानबाट केही खानु हुँदैन, खाए फलार खानुपर्छ। ठिक साँझको समयमा, साँझ भन्नाले ठिक 4:30 बजे यहाँहरूले कुनै विद्वान गुरुजनसँग रुद्राभिषेकको कर्म गर्न सक्नुहुन्छ अथवा मन्दिरमा रुद्राभिषेक गर्न सक्नुहुन्छ। शनि प्रदोषमा रुद्राभिषेक गर्यो भने अन्य काल अन्य समयमा गरे भन्दा करोडौँ गुणा अधिक पुण्य फल प्राप्ति हुन्छ र शनिदेव प्रसन्न हुन्छन् र स्वयं रुद्र प्रसन्न हुन्छन्। जहाँ रुद्र प्रसन्न हुन्छन् त्यहाँ त भन्नु नै के। त्यसले तिष्य नक्षत्रमा चन्द्रमा पनि बलवान भएको समयमा रुद्राभिषेक गर्यो भने यहाँहरूले घरमा पनि रुद्राभिषेक गर्न सक्नुहुन्छ है। घरमा रुद्राभिषेक गर्ने, कुनै गुरु ब्राह्मणलाई त्यो दिनको लागि निम्तो दिने र साँझको समयमा, बिहानको भन्दा महत्त्वपूर्ण हुन्छ, ठिक साँझको समयमा 4:30 4:45 बजेबाट यदि रुद्राभिषेकमा बस्ने र आदि दीप कलश गणेश स्थापना गर्ने, भगवान रुद्रको स्थापना गर्ने, सब पार्षदहरूको स्थापना गर्ने र रुद्राभिषेक गरेर षडङ्ग रुद्राभिषेक 11 आवृत्तिको रुद्राभिषेक गर्ने र त्यसमध्येमा सानो एउटा स्थान बनाएर त्यहाँ शनिको पनि आह्वान गर्ने, शनिको ग्रह नवग्रहमा शनिको पनि आह्वान गर्ने, शनिको पनि पूजन गर्ने र शनिको पूजन गर्दाखेरि कालो वस्त्र, मासको दाल, कालो तिल अनि त्यसपछि भने सरसौँको तेल अवश्य चढाउने। यावत चढाएर भगवानको अभिषेक गर्यो भने विशेष लाभ प्राप्ति हुने गर्दछ। अर्को महत्त्वपूर्ण कुरा म बताउँ, अभिषेक त हामीले जलबाट दुधबाट गरिन्छ, तर कोही रोगी व्यक्ति छ, असाध्य नशा सम्बन्धित रोगी व्यक्ति छ अथवा शारीरिक कष्टको व्यक्ति छ या प्यारालाइज केही भएको व्यक्ति छ भने उसले स्वयं हल्का हल्का गरेर बसेर पनि सरसौँको तेलद्वारा, प्योर सरसौँको तेलद्वारा रुद्राभिषेक गर्यो भने नि उसको रोग समाप्ति हुन्छ। किन भन्दा यो प्रेसर अथवा त्यसपछि भने नशा आदिका जति पनि रोग हुन्छन्, यो वायु विकृत हुनु र यी वायुबाट हुने रोग जति पनि हुन्छन् त्यो शनिकृत भएको हुनाले शनि सम्बन्धित पीडा निवारण हेतु शुद्ध सरसौँको तेलद्वारा साँझ ठिक यो प्रदोषकाल समयमा अभिषेक गर्यो भने, शिव आराधना गर्यो भने, उपासना गर्यो भने, रुद्राभिषेक गर्यो भने नि शनि सम्बन्धित शारीरिक पीडा चाहिँ निवारण हुन्छ। एकदम अचुक उपाय हो। तर शुद्ध सरसौँको तेल, तोरीको तेल चाहिँ शुद्ध मिलमा पिसाएको चाहिँ हुनुपर्छ है। यसरी अभिषेक गर्नुपर्छ, रोग निवृत्ति अवश्य अवश्य हुने गर्दछ। र यो महातन्त्रमा पनि प्रयोग गरेका कुराहरू, महातन्त्र आदिमा प्रयोग गरेका कुराहरू म बताउँछु। त्यसपछि भने जो भगवानलाई अभिषेक गरेको तेल हुन्छ नि, बचेको तेल हो, त्यसलाई जम्मा गरेर राख्ने र रात्रि अथवा दिउँसो चाहिँ आफ्नो यो घुँडाभन्दा तल लगाउनु हुँदैन, ख्याल गर्नु, घुँडाभन्दा तल लगाउन हुँदैन, नाभिभन्दा माथि सदैव त्यो तेलद्वारा मालिस गर्यो भने जडबाटै रोग निवृत्ति हुने गर्दछ। यो अचुक उपाय यहाँहरूको समक्ष बताएँ। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि ठिक शनि प्रदोषको दिनमा बिहान उठेर स्नान गरेर सकेसम्म ठिक सूर्योदयभन्दा पूर्व है, बडा महत्त्वपूर्ण कुरा बताउँछु, सूर्योदयभन्दा पूर्वको समयमा पिपलको फेदमा गएर यहाँहरूले एउटा कुनै पनि माटोको कलशमा सरसौँको तेल भरेर त्यसलाई पूजन गरेर नीलो पुष्प र तिलद्वारा बाहिरै पूजन गरेर त्यो कलशलाई अनि त्यो माटोको कलशमा भरेको सरसोको तेलमा आफ्नो छाया, आफ्नो अनुहार हेरेर अनि त्यसपछि भने त्यो कलशलाई त्यही पिपलको फेदमा छोडेर यदि तपाईँ आउनुहुन्छ भने पनि शनिकृत पीडा समस्या निवारण भएर जान्छ। यो बडा महत्त्वपूर्ण हो। यो शनि प्रदोषको दिन यहाँहरूले एउटा भन्न त यसलाई फलामको कलशमा भाँडा पात्रमा भन्छ, फलामको केही पात्र पाइयो भने त्यो स्टिल चाहिँ प्रयोग गर्नु हुँदैन। फलाम, शुद्ध फलामको कुनै पात्र भाँडामा सरसोको तेल राखेर छाया हेरेर त्यसलाई पिपलको फेदमुनि छोडिदियो भने नि दुःख कष्ट ऋण दारिद्र्यहरू समाप्ति भएर जान्छ शनि प्रदोषको दिनमा विशेष। यदि फलामको पात्र पाएन भने माटोको कलशमा, माटोको भाँडामा यदि यहाँहरूले सरसोको तेल भरेर यहाँहरूले चाहिँ आफ्नो अनुहार हेर्नुहुन्छ भने पनि यो तमाम प्रकारका समस्याहरू समाप्ति भएर कामना प्राप्ति हुन्छ, रोग निवृत्ति हुन्छ र साथसाथै शनिबाट अल्झिएका काम, शनि साढे सातीका पीडाहरू, साढे साती लागेका समस्याहरू र शनिका महादशा सम्बन्धित समस्याहरू पनि निराकरण भएर जान्छ। यो बडा महत्त्वपूर्ण कुरा हो, जसलाई छायादान भनिन्छ। छायादान अर्थात् छाया त्यो कसैलाई दिँदा राम्रो, दानको अर्थमा दिँदा हुन्छ, तर फेदमुनि राखिदिँदा बेस्ट। दिँदा फेरि त्यो व्यक्तिले के गर्छ भन्ने कुरा हुन्छ, तर दिँदा फेरि कसलाई दिने, छाया हेरेर कसलाई दिने भन्दाखेरि जो अघोरी हुन्छ, शमशानमा बस्ने हुन्छ अथवा फक्कड हुन्छ, जोगी हुन्छ, जो वर्कर छन्, जो काम गर्छन्, जो अलिकति सेफ्टी ट्याङ्की आदिका काम गर्ने यस्ता वर्करहरूलाई केही विशेष दक्षिणा राखेर, केही द्रव्यादि राखेर जो ऊ खुस होस् त्यस्तो प्रकारको दक्षिणा राखेर केही वस्त्रको साथमा सकेसम्म निलो वस्त्र अथवा एउटा छाता अथवा एउटा कालो कपडा आदि, जो टी-सर्ट लगाउन मिल्ने कालो कपडा अथवा एउटा छाता राखेर त्यसलाई दान गर्नु, अनुहार हेरेर दिनुभयो भने यहाँलाई विशेष लाभ। यदि दिने सम्भव छैन, कोही पाउने सम्भव छैन भने उही पिपलको फेदमुनि राखिदिनु भयो भने विशेष लाभ। यो अवश्य गर्नुहोला। शनि प्रदोषको दिन चाहिँ यहाँहरूलाई बडा महत्त्वपूर्ण कुरा बताएको छु, यो चाहिँ यहाँहरूले नभुलिकन गर्नुहोला। जो जसले पनि गर्न मिल्छ, जसले पनि गर्न मिल्छ, तर तापनि जसको कुम्भ राशि, जसको मकर राशि, जसलाई साढे साती, चाहे तो अन्त्य साढे साती, मध्य साढे साती या साथसाथै अढैया चलेको छ, कसैलाई अढैया चलिराखेको छ भने पनि यी व्यक्तिहरूले गर्न चाहिँ विशेष सक्दछन्। अब अन्य व्यक्तिहरूले भने छायादान राम्रो मानिन्छ, गर्न सकिन्छ। र जो रोगी छन्, जो शरीर विषक्त भएको छ, कोही क्यान्सर सम्बन्धित रोगी छन्, कोही शारीरिक पीडामा परेका छन्, कोहीलाई नशा सम्बन्धित रोगी छन् भने यहाँहरूले रुद्राभिषेक अवश्य गर्नुहोला। शनि प्रदोषको समयमा सायंकालीन समयमा गरेका रुद्राभिषेक बडा महत्त्वपूर्ण हुन्छ। प्रातःकालीन समयमा पनि लाभ हुन्छ, तर त्योभन्दा अधिक भनेको ठिक सायंकालीन 4:30-5 बजे पछिको समयलाई यो प्रदोष काल मानिन्छ, प्रदोष समय भनिन्छ। यो समयलाई विशेष महत्त्वपूर्ण राखेको हुनाले यो समयमा गर्न सक्नुहुन्छ र यस्तो प्रकारको उपासना हो। र अर्को सरल उपाय बताउँदछु, ठिक ध्यान दिनु होला है, बडा महत्त्वपूर्ण कुरा छ, बडा ध्यान दिनुहोस्। शनिबारको दिन बिहान उठ्ने, स्नान गर्ने, शिव मन्दिरमा जाने, बेलपत्र 11वटा, त्यस बेलपत्रमा ओम नमः शिवाय चन्दनद्वारा लेख्ने, त्यसपछि भने केही दुबो लाने, त्यसपछि भने कालो तिल लाने, अलिकति कालो तिल, एक मुट्ठी बराबर कालो तिल लाने, नीलो पुष्प, बडा महत्त्वपूर्ण कुरा बताइराखेको छु, नीलो पुष्प सके पाइयो भने नीलो कलरको पुष्प पाइन्छ, त्यसमा अपराजिताको पुष्प महत्त्वपूर्ण होइन भने पनि कुनै पनि नीलो पुष्प या नीलो कमल पाइयो भने बडा महत्त्वपूर्ण। यी पुष्प लाने, यी पुष्प लगेर भगवान शिवजीलाई अर्पण गर्ने, त्यसमा भावना राख्ने, ओम नमः शिवाय, ओम नमः शिवाय यो भावना र छेउमा ओम सम शनिश्चराय नमः यो मन्त्रको साथमा शिवजीलाई नीलो पुष्प, कालो तिल, बेलपत्र, दुबो अर्पण गर्यो भने नि यसले पनि शनि सम्बन्धित पीडा निराकरण भएर जान्छ।
पीपल अर्को उपाय बताउँछु। पीपलको फेदमा सरसोंको तेल शनिबारको दिन चढायो भने पनि शनि सम्बन्धित पीडा निराकरण भएर जान्छ। र यसलाई बडा महत्त्वपूर्ण कुरा छ कि जसलाई सङ्कटा चलेको छ, राहुको समस्या छ, सङ्कटाको पीडा भएका व्यक्तित्वहरूले पनि यी उपाय गर्न सक्नुहुन्छ। छाया दान गर्न सक्नुहुन्छ, शिवजीलाई नीलो पुष्प अर्पण गर्न सक्नुहुन्छ, नीलो फुलको माला बनाउनु भयो भने त अझ राम्रो, अझ राम्रो। त्यसमध्येमा एउटा कुरा के आउँछ थाहा छ? एउटा नील अर्क भन्ने हुन्छ, थाहा छ? आँखको फुल जो निलो निलो कलरको हुन्छ, श्वेतार्क हुन्छ, एउटा सेतो, एउटा नीलार्क हुन्छ, एउटा निलो निलो कलरको हुन्छ नि, हल्का निलो आकाशी कलरको आँखको फुलको माला बनाएर पनि शिवजीलाई अर्पण गर्यो भने या पिपलको वृक्षलाई अर्पण गर्यो, माला लगाइदियो भने पनि नि शनि सम्बन्धित पीडा निराकरण हुन्छ। त्यसमा पूजन गरेर सम शनिश्चराय नमः मन्त्रद्वारा पूजन गर्ने, पिपलको फेदमा जल अर्पण गर्ने र कालो तिलले पूजन गर्ने र साथसाथै जौ दुबोद्वारा पूजन गर्ने, निलो फुल र नील अर्क चढाउनु भयो भने बडा महत्त्वपूर्ण फल प्राप्ति हुन्छ। शनि प्रदोषको दिन या शनिबार त भइहाल्यो, तर यो नक्षत्र परेको समयमा, यो पावन दिन परेको समयमा त विशेष त्यसको करोडौँ गुणा फल अधिक सिद्ध भएर जान्छ र व्यक्तिको कामना सकेसम्म तुरन्त परिपूर्ण हुने योग बन्दछ। किन भन्दाखेरि यतानि विघ्नानि, त्यो विघ्नहरूलाई हरण गर्ने नक्षत्र पुष्य नक्षत्र परेको हुनाले यो बडा महत्त्वपूर्ण नक्षत्र हो पुष्य नक्षत्र। त्यही भएर पुष्य नक्षत्र परेको समयमा बडा ग्रहमा पृथ्वीमा अमृत वर्षेको हुन्छ अरे, कार्यसिद्धिका योग बनेका हुन्छन्। त्यही भएर चाहिँ यी कार्यहरू विशेष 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 लाभदायी रहेको हुनाले मैले यहाँहरूलाई जानकारी दिएँ। शनि प्रदोषमा अवश्य यी कर्महरू गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट म बिदा लिँदछु। जय श्रीराम।